काट्ने भन्छ।
पृथ्वीनारायण शाहले हामीले रोकेकै पो त हाम्रो त त्यो त अब
लु तिमीहरू गाइको मूत खाने, तिमीहरू गाइको मुत खाने नेपाल, गाइको मासु खाने कोरीया, कहाँ पुगिसक्यो?
त्यो आफ्नो ठाउँमा छ क्या, त्यो भन्नु हुँदैन। तपाईँले खाने नखाने मन पर्दैन ठिक छ। होइन, त्यता पनि नदाजौँ, तर त्यता पनि नदाजौँ होइन, तर हाम्रो संस्कार हो त्यो हो के, संस्कारै त्यस्तो छ, पहिलादेखि चलिआएको चलन हो त्यो।
हरू नभन्नु न चेली, हरू तिमी हरू नलगाउनु।
त्यो तपाईँलाई मन पर्दैन तपाईँले गर्नुहुन्न, तपाईँले गाईलाई माता मान्नुहुन्छ मान्नु तपाईँको ठाउँमा छ क्या।
यो
अरूले त्यो भन्छ त्यो भन्नै मैले हाम्रो त त्यो अब आफ्नो त्यो चलन चलनै त्यस्तो हो त।
म यो
यिनीहरूका नाटक हेर न, यिनीहरूको नाटक।
होइन,
हाम्रो संस्कारै त्यही हो नि त।
आमा बाउ चाहिँ एकछिन एकछिन, आमा बाउ चाहिँ होइन लगेर वृद्धाश्रम थन्काउँछौ, अनि तिमीहरूलाई गाई बस्तु चाहिँ तिमीहरूको आमा। ल ठिक छ, एकछिन एकछिन,
होइन होइन होइन, यस्तो यस्तो एकछिन।
एउटा एउटा कुरो भन्छु ल, ठिक छ। तपाईँहरूको गाई बस्तु तपाईँको आमा हो भने तपाईँहरूलाई एउटा कुरा भन्छु, ध्यान कुरा पनि सदनसम्म पुऱ्याइदिनु होला भनेर। आमामो इको दाइ एकछिन म्युट बस्नु। मैले चाहिँ आर्यन राईज्यू लगायत जति पनि हाम्रो श्रम संस्कृति पार्टीको हाम्रो संसदहरू हुनुहुन्छ, हाम्रो माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरूसम्म मैले एउटा के कुरा पनि माथि सदनसम्म पुर्याइदिनु भनेर अनुरोध गर्दैछु भने अहिले हाम्रो नेपालमा चाहिँ सखुवाको काठ काट्न नमिल्ने भनेको छ नि, यसलाई चाहिँ मिल्ने बनाउनु पर्यो के। अनि हाम्रो नेपालमा जति पनि अमूल्य चिजहरू हुन्छ यिनीहरूलाई चाहिँ बन्द गर्ने, अनि बाहिरको प्रोडक्टहरू मात्रै नेपालमा भित्र्याउने, हाम्रो प्रोडक्टहरू, हाम्रो उब्जानीहरू, हाम्रो चिजहरू नेपालमै उब्जानी गरेका चिजहरू हाम्रो नेपालमै बेच्न पाऊँ न। अहिले जस्तै म अस्ति गाउँमा गएर हेरेर आएँ होइन, आमामा तलबाट हिँड्दै हिँड्दै माथि घर पुगिसक्दाखेरि मैले 15वटा रुख गनेँ, यत्रो यत्रो रुख ढलेर पुरै यत्रो यत्रो सखुवाको रुख उ गरेर ढलिरहेको होइन। अब त्यो काट्न पनि नमिल्ने अरे, दाउराको लागि काट्न पनि नमिल्ने अरे होइन। झरेको हाँगाहरू चाहिँ दाउरा बाल्न मिल्यो अरे, तर सुकेको रुख पनि दाउराको लागि काट्न नमिल्ने अरे। अनि त्यो सखुवा यति महँगो छ, यति राम्रो छ होइन, सबै अब गाउँमा कति कति गरिबहरूको केही नहुनेहरूको पनि सखुवाको रुखहरू छ, कमसेकम त्योबाट बिक्री गरेका त्योबाट उहाँहरूले केही आम्दानी र उहाँहरूलाई केही सहज हुन्छ नि त। सखुवा काट्न चाहिँ किन नपाउने त?
हो त्यो हो, हो त्यसो त्यो नियमहरू बनाउनु पर्यो।
अनि फेरि सखुवा काटेर सबै सकिन्छ भन्नुभन्छ नि। ल एउटा रुख काट्दाखेरि प्रति बिरुवा 5वटा बिरुवा लगाएपछि मात्रै एउटा रुख काट्ने हो, यसरी पनि त नियम कानुन बनाउन सकिन्छ नि त हामीले।
हो, त्यसको त्योमा चाहिँ एक लगाउनु सही सही रोप्ने, त्यसरी त्यो गराएर हुन्छ त।
एउटा काटेको बराबर हामीले चाहिँ कतिवटा लगभग 4वटादेखि 5वटासम्म बिरुवा रोपिसकेपछि र त्यो बिरुवा सो हुर्किएपछि मात्रै हामीले चाहिँ सखुवाको काठ काट्न पाउने भन्ने नियम कानुन राखिदिनु र यो कुरा चाहिँ सदनसम्म पनि पुर्याइदिनु होला भनेर म उहाँहरूलाई एकचोटि रिक्वेस्ट गर्न चाहन्छु। किनभने हाम्रो गाउँमा कति धेरै गरिब दुखी मुखाहरू हुनुहुन्छ, उहाँहरूको केही छैन, उहाँहरूलाई भागमा परेको छ, उहाँहरूलाई त्यो अंशबन्ड गर्दाखेरि पर पर भिर पाखा परेको छ, तर त्यो भिर पाखामा हुने चिज केही न मोके हुन्छ, न गाउँ हुन्छ, न धान हुन्छ। त्यही सखुवाको रुख ठाडिएको छ, त्यो सखुवाको रुख काट्नै दिन्नन्।
यो हाम्रो यसले हाम्रो यता त विकासको म उत्तर दिनु पऱ्यो। गाई काट्ने हुन्छ क्या, यो गाई काट्ने गोरु काट्ने भनेको यस्तो ब्रदर, हाम्रो त राईहरूको अब संस्कारमै त्यही हुन्छ क्या, चढाउनै पर्छ क्या त्यो हाम्रो त्यो त अब पृथ्वीनारायण शाहले हामीले रोकेकै पो त हाम्रो त त्यो त अब
अब गाई काट्ने भन्छ, लु तिमीहरू गाइको मूत खाने, तिमीहरू गाइको मूत खाने नेपाल, गाइको मासु खाने कोरीया, कहाँ पुगिसक्यो?
त्यो आफ्नो ठाउँमा छ क्या, त्यो भन्नु हुँदैन। तपाईँले खाने नखाने मन पर्दैन ठिक छ। होइन, त्यता पनि नदाजौँ, तर त्यता पनि नदाजौँ होइन, तर हाम्रो संस्कार हो त्यो हो के, संस्कारै त्यस्तो छ, पहिलादेखि चलिआएको चलन हो त्यो।
हरू नभन्नु न चेली, हरू तिमी हरू नलगाउनु।
त्यो तपाईँलाई मन पर्दैन तपाईँले गर्नुहुन्न, तपाईँले गाईलाई माता मान्नुहुन्छ मान्नु तपाईँको ठाउँमा छ क्या।
यो
अरूले त्यो भन्छ त्यो भन्नै मैले हाम्रो त त्यो अब आफ्नो त्यो चलन चलनै त्यस्तो हो त।
म यो
यिनीहरूका नाटक हेर न, यिनीहरूको नाटक।
होइन,
हाम्रो संस्कारै त्यही हो नि त।
आमा बाउ चाहिँ एकछिन एकछिन, आमा बाउ चाहिँ होइन लगेर वृद्धाश्रम थन्काउँछौ, अनि तिमीहरूलाई गाई बस्तु चाहिँ तिमीहरूको आमा। ल ठिक छ, एकछिन एकछिन,
होइन होइन होइन, यस्तो यस्तो एकछिन।
एउटा एउटा कुरो भन्छु ल, ठिक छ। तपाईँहरूको गाई बस्तु तपाईँको आमा हो भने तपाईँहरूलाई एउटा कुरा भन्छु, ध्यान दिएर सुन्नु, फेरि यो पछि मेरो गाली मात्रै आउँछ नि, एउटा राम्रो कमेन्ट ए मेरो उत्तर आएन भने। ल तिमीहरूले बाबा गाई एकछिन न, तपाईँले गाई बस्तुलाई आमा बुवा सम्झिनुहुन्छ भने ल ठिक छ, तर त्यो गाई त्यो आमाको चाहिँ दुध खान्छौ खान्छौ दुन्छौ दुन्छौ अनि बुढेसकाल भएपछि बेचिदिन्छौ।
गाली भन्नु हुँदैन।
पाल न तिमीहरू मरिन्जेल पाल अनि क्रिया गर, अनि हामी पनि बुढो बुढो भएको गाई बस्तुहरू तिमीहरूको घरमा थुपारिदिन्छौँ, तिमीहरू आमा पिता भन्नेहरूको घरमा, अनि तिमीहरू त्यसको क्रिया गर, राम्ररी पूजा गर, अनि तिमीहरू चाहिँ दुध घिच्छौ घिच्छौ खान्छौ खान्छौ, अनि त्यसको फाइदा लुटिसकेपछि लगेर बेचिदिन्छौ।
त्यसरी भन्नु हुँदैन क्या।
त्यो आमालाई गरिने व्यवहार हो त त्यो?
त्यसरी हरू लाउनु हुँदैन, व्यक्तिलाई तोक्नुपर्छ चेलीले।
होइन, अरू एउटा हो र सबै हो, सबै यहाँ जति पनि छन् तिमीहरू सबैलाई भनेको हो मैले, गाईलाई आमा मान्छु भन्नेहरूलाई भनेको हो मैले।
त्यस
ल छङ्गै
यो ल म यो काठको विषयमा र गाईको विषयमा म बोलिहालेँ ल।
त्यसरी भन्नु हुँदैन।
काठको विषयमा र गाईको विषयमा थोरै म चिर्छु ल यसलाई। हुन त म सबैभन्दा अनपढ हो, तर मैले अलि अनुभव गरेको विषयमा बोलेँ ल थोरै। अब गाईको विषयमा तपाईँलाई म एउटा कुरा जानकारी गराउँछु। नेपालमा राष्ट्र गाईलाई माता भन्छ होइन, तर एउटा जब गाई दुन्छ दुन्छ दुइसकेपछि गाई चाहिँ भिरमा, त्यसको गाईको भिरमा हुन्छ। तपाईँहरूलाई मैले ढाँटै भन्नु लाग्छ भने धेरै चाहिँ म भन्दिनँ। नेपालदेखि गाई तस्कर भएको सबै गाईहरू मर्नु आँटेको कहाँदेखि जान्छ भन्दाखेरि तपाईँहरू पत्याउनु भएन भने मसँग भिडियो प्रमाण कतिवटा चाहियो त्यतिवटा छ। गौरीगञ्जको खोलाको बाटो इन्डिया सबै जान्छ, अनि विराटनगरको खोलाको बाटो जान्छ एउटा, अनि पर मेचीको पुलको खोला बाटो जान्छ। अब तपाईँलाई त्यसको सेटिङ कहाँ कहाँसम्म हुन्छ भन्ने भन्नु भने अब यो सामाजिक सञ्जालमा नबोलौँ। कुन मिडियाले कहाँसम्म सेटिङ हुन्छ, कहाँ हुन्छ, कहाँदेखि कोसँग त्यो हुन्छ, सबै सेटिङ हुन्छ। त्यो अब भन्दा पत्याउनु हुन्न भने अब योभन्दा
कन्सल्टी माथि आउनु।
अगाडि कुनै के एउटा एसपी आएको त गाई त्यसले चाहिँ रोक्नु खोजेको, गाई तस्कर इन्डियामा जानको लागि रोक्नु खोजेको भरे त्यसलाई त गाई व्यापारीहरूले चाहिँ भरे त गुल्मामा एसपी जस्तो मान्छेलाई त गुल्मामा पठाइदियो। गुल्मा भनेको झापा जिल्ला चन्द्रगढी एसपी थाम्नु भनेको एकदम खतरा एसपी चाहिन्छ। तर उहाँलाई चाहिँ के गर्यो भने गोरु व्यापारीहरूले चाहिँ विराटनगरको डिआइजी कार्यालयमा लन्ठी के पो डन्ठी हलाउने ठाउँमा दङ्गामा लगाइदियो क्या। अब यस्तो हुन्छ, गाईको सबै सिन्डिकेट छ। यो तपाईँलाई भन्दा भन्दा को को मिलेको छ गाईको तस्करमा भन्ने कुरा अब यो भन्नु म सक्दिनँ। र अर्को कुरा होइन होइन होइन, अब गाई मार्नु होइन, गाई काट्नु हुँदैन, गाई माता हो भन्छ, तर गाई बेच्नेहरू चाहिँ को को छ भन्ने कुरा सबै थाहा छ, म बोल्दिनँ।
छेत्री वंश अनि सबैभन्दा धेरै के को भनिदिनु न डाइरेक्ट, अहिले नामसँगै पो हालिदिन्छु मैले।
अब यो सखुवाको विषयमा के भन्छ भने राज्यको कानुन चाहिँ हाम्रोमा चाहिँ सखल ढल पड सडा मात्रै काट्नु भन्छ।
म बोल्छु।
अब हो ढल पड सडा भन्छ, कानुन वनको कानुन राम्रो छैन।
गर्मी पछि
अनि मलेसियादेखि महिनाको 3-4 अरबको काठ ल्याउँछ। हेर्नु त, आर्जु देउबाले के भन्दै थियो, सखुवाको टुक्रा ल्याउनु पर्ने मलेसियादेखि भन्दै थिएन आर्जु भाउजूले।
कसले भनेको?
राज्यको कानुन अलिकति कानुनै कानुन कुनै के भने जस्तो हाम्रो श्रम पिताले नि कानुनै कानुन, धान खेल्ने कुनै खेती छैन, कुनै के कानुन भने जस्तै दुःख लाग्दो कानुन छ। कानुन संशोधन होस्, विदेशदेखि काठ चाहिँ ल्याउनु बन्द गरोस्। हाम्रो आर्थिक सबै पैसा उता विदेश जाने अनि यता चाहिँ सखुवाको रुखहरू चाहिँ पुरा कुहिएर जाने भयो भने चाहिँ यो नीति चाहिँ चेन्ज गर्नुपर्छ। हाम्रो छोरीचेलीले उठाएको सान्दर्भिक कुरा छ। र माटो पार्टीको साथीभाइले पनि अलिकति सभ्य तरिकाले कसैसँग बोल्दाखेरि कमेन्ट गर्दाखेरि बोलौँ भनेर चाहिँ अनुरोध मात्रै गर्छु। अब जस्तो माटो पार्टीको चाहिँ के भन्छ भने जस्तो घन्टी भयो, उता हाम्रो काङ्ग्रेस एमाले भयो, हामी श्रम संस्कृति पार्टी चाहिँ अरूभन्दा फरक भन्ने अनि उनीहरूभन्दा छाडा बोल्नु चाहिँ कमी नगर्ने डिसिजन हो भने त के फरक पऱ्यो र? सभ्य तरिकाले कमेन्ट गरिदिनु होला भनेर अनुरोध गर्दै दुई शब्द धेरै।
अनि यो मुख छाड्दै कमेन्ट गर्नेहरू कहाँ श्रम संस्कृतिको मान्छेहरू हो त नि? यिनीहरू त टुङलुङ टुङलुङ हो नि।
ए ए ए प्रभु, तपाईँले चाहिँ उहाँहरूलाई टुम्लुङ टुम्लुङ भनेर ग्यारेन्टी कहाँ दिनु सक्नुहुन्छ? यो त हामीलाई पुरानो पार्टीहरू आएर यहाँ चाहिँ बजाइरहेको छ, ओइ पास्टर भन्छ, ओइ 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 के भन्छ, ओइ सहकारी ठग भनेर हामीलाई बजाइराखेको छ क्या। त्यसै कारणले हामीले चाहिँ यो विषयमा चाहिँ अलिक मजाले अध्ययन गरेर चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ भन्दै मेरो व्यक्तिगत भन्दै दुई शब्द कमी कमजोरी माफ गरिदिनु भन्दै अहिले हाम्रो दिया चेलीले हाम्रो दाउरे बाबाईको चाहिँ विगत अब अहिलेसम्म अब भन्दा यो पत्तो लाग्दैन, अहिलेसम्म त्यो घरमा बत्ती छैन, टुकी छैन, टुकीले बत्ती बालिरहेछ, त्यस्तो बिजोग छ।
त्यही अध्ययन गरेर बोलेर घरिघरि म बाङ्गो टिङ्गो बोल्छु के।
छोरा झुन्डेर मरेको, छोरी डिप्रेसन, अब चेलीको सम्पूर्ण चेलीको आर्थिक कारोबारमा चाहिँ चेलीलाई हामीले जिम्मा दिएको छौँ र सबैजनाले हुनसक्छ भने एक एक रुपियाँ सहयोग गर्नु होला, हजुरको बुवा आमा सम्झेर दिया चेलीलाई सबैले सहयोग गरिदिनु होला भनेर अनुरोध गर्दै दुई शब्द धेरै बोल्यो भने माफ पाऊँ भन्दै म एकछिन साइलेन्ट बसेँ हजुर।
ल कतिजनालाई मेरो यो सखुवाको काट्नु पाउनु पर्छ भन्ने कुरा ठिक लाग्यो तपाईँहरू? ल सही लाग्यो या गलत लाग्यो? ल मलाई सही भने सही लेख्नुहोस्, गलत भने गलत लेख्नुहोस्।
सही हो, सही हो, सही हो, मौखिकबाटै सही हो।
ल होइन, म गाउँमा गएर बस्ने मात्रै काम गर्दिनँ के, मेरो गाउँमा गएर म हेर्छु क्या, एकचोटि म अनुसन्धान गर्छु। अनि म जङ्गल घुमेँ होइन, भिर पाखा घुमेँ, यसो हेर्छु, सखुवै सखुवा, आम्मामामामा, कुनै ढलिरहेछ कुनै सुकिरहेछ। अनि मैले भने बुवा बुवा जाउँ, यो सखुवा सुकिरहेको रहेछ, काटेर ल्याउ न दाउरा हुन्छ भन्दा अहिले पोल जस परेर अहिले ठोक्छन्। मैले अस्ति त्यहाँनिर त्यो सखुवा सुको, अब यसको उ गर्छ न, त्यो रुखमाथि चढेर हाँगाहरू काटेर झार्दा त सखुवाको रुख काट्यो भनेर मलाई झनै हाल्यो। अहिले त्यो रुखै फेदैबाट काट्यो भने त झन् अर्को यहाँनिर त झमेला हुन्छ भन्नुभयो। त्यस कारणले चाहिँ अनि अरू देशबाट चाहिँ यही काठ, जुन काठ चाहिँ हाम्रो नेपालमा हाम्रो गाउँमा होइन, यत्रो यत्रो धुवालो परेर पुरै मकिएर गइरहेछ, त्यही काठ चाहिँ विदेशबाट किनेर ल्याउनु पर्ने अरे।
त्यो काठ होइन, डुप्लिकेट हुन्छ त्यहाँ, डुप्लिकेट सखुवा हो त्यो मलेसियामा पाउने
केही पनि डुप्लिकेट राम्रो पनि हुँदैन होला। अब कस्तो हुन्छ त्यो किनेको छैन मलाई होइन, तर ओरिजिनल काठ त हामीसँग छ नि त।
डुप्लिकेट हो।
अनि हाम्रा ती यहाँ भएको सबै आम्दानी पैसाहरू चाहिँ उता अरू देशलाई थुपार्ने, अनि आफ्नो देशमा भएका कुराहरू चाहिँ मक्काएर फाल्ने। ए राम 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 राम।
यो विकास श्रेष्ठ भनेर यतामाथि बोलाएर यसो कुरा बोल्नु लाउनु पर्थ्यो, यसो दिमाग निकै रहेछ बोल्दै भने। यहाँ कमेन्ट दिएको दिएकै छ, खतरा पढेको रहेछ, खतरा टाइप गरेको छ।
को
यतामाथि बोलेर यसरी बेसी कुरा गराउनु पाए हुन्थ्यो। एकजना कोही झरिदिनु त, यो साथीलाई तान्नु पर्यो यतामाथि।
अब यहाँनिर हामी
को भन्नु त?
अब हामीलाई तपाईँहरूलाई
होइन, जो पायो त्यो नतान्नु, किनभने
यो विकास श्रेष्ठ भन्ने
होइन,
उनीहरू माथि आउने बित्तिकै मुख छोड्छ कि।
होइन, मुख छोड्नु
अब यस्तो
यसो कुरा सुन्नु के हुँदो रहेछ।
पर्दैन, हुँदैन।
अब तपाईँहरूले हामीलाई एउटा कुरा विचार गर्नुहोस्, कोदो कुन देशदेखि आउँछ भन्नु त? नेपालमा कोदो कुन देशदेखि ल्याउँछ भन्नु त? कोदो त अर्काको देशदेखि ल्याउने ल्याउँछ। अनि ठुल्ठुलो कुरा।
You are.